Day 2 of interview prep. So March 26. So आजको दिन भनेको I mean technically हिजो थियो, but I will speak in a present tense होइन, so that it's easier होइन। त्यही भएर चाहिँ I speak in present टेन्सलाई आजको दिन भयो जस्तो। सो आजको दिन भनेको चाहिँ वर्स्टको पनि वर्स्ट थियो क्या। के अलिक एउटा चेन्जेस चाहिँ मैले के गर्न खोज्दैछु भने, जस्तो कि म सुरुमा चाहिँ आफ्नो जुन फर्स्ट मिल थियो होइन, एज मच एज पोसिबल चाहिँ डिले गर्थेँ होइन। लाइक फर इक्जाम्पल 11, 12, 1 बजीतिर मात्रै खान्थेँ, and which was really really helpful for me होइन, it was really helpful. But the समस्या चाहिँ के पऱ्यो भने, अस्ति नै मैले ब्यागमा टिफिन क्यारी गरेको थिएँ, सबै ब्यागै गनाइराखेको थियो क्या, त्यो सबै पोखिएर क्या, दाल साल सबै पोखिन्छ। अनि अब मैले अर्को पनि चेन्ज गरेँ, जस्तो कि 100 रुपियाँ मेरो जुन डेली बजेट छ होइन, हो त्योबाट चाहिँ म आफूलाई मासु नकिन्ने होइन, आफूलाई मासु नकिन्ने। Like I think it was kind of अलिकति भएन, सिचुएसनल्ली करेक्ट नहुने रहेछ। अनि मेरो गोल भनेको त अहिले वेट लस छ नि त, like that's not the goal, current goal होइन, बट स्टिल एउटा गोल भनेको वेट लस छ। अनि त्यसको लागि एउटा एकदमै राम्रो सिस्टम मैले फाइन्ड आउट गरेको छु। हो त भनेको चाहिँ एउटा कप लिने होइन, हो त्यो कपको एक कप भात, तर हो त्यही सेम कपको 2 कप सब्जी र 2 कप दाल। सो त्यसो गर्दाखेरि एराउन्ड 200-250 ग्राम्स अफ राइसले मलाई इनफ हुन्छ होइन, which is around 300 grams. अनि बिहान बेलुका 2 टाइम्स पर मिल गऱ्यो भने इजिली मेरो डाइट फलो हुँदैछ, कम्प्लिटली पेट पनि फुल हुने क्या। सो त्यही 100 रुपिसमा instead of buying those meat होइन, 100 रुपियाँको मासु कति नै आउँछ र होइन, त्यसको साटो चाहिँ मैले सब्जीहरू किन्नु भने लाइक घरमा सबैलाई पुग्ने होइन, अनि it's helpful होइन। अब आफ्नै बजेट पनि घरमा सेयर हुन्छ नि त। सुरुमा that was not the case, so I really like that approach, त्यही भएर I change it to that. त्यसो गर्दाखेरि त meal number 2 1 carry गर्दाखेरि त I have to carry rice होइन, which was not feasible. अनि त्यही भएर चाहिँ I try to eat at morning. हिजोको दिन किन त्यति धेरै ब्याड भयो भनेर मैले एनालाइज गर्दाखेरि चाहिँ मैले के गरेँ भने विदाउट प्रिपेरेसन चाहिँ मैले खाना खाएँ क्या। I mean सबै कुरा एकदम पर्फेक्ट गरेको थियो, 6-7, 6 बजीतिर एराउन्ड 6-6:30 उठेको थिएँ। त्यहाँदेखि खानासाना पकाएँ, यताउति गरेँ, अनि खाना खान बसेँ। समस्या के परिदियो भने खाना खाएँ नि, त्यहाँदेखि त्यो आलस आयो क्या होइन, आलस आयो। अनि अब आलस आइसकेपछि चाहिँ मैले न त आफ्नो ब्यागहरू रेडी गरेको थिएँ, न त आफ्नो लुगैहरू लगाएको थिएँ, त्यो सबै गर्नु अल्छी लाग्यो। मोबाइल चलाउनु थालेँ, लाइक गेम्सहरू खेल्न थालेँ। त्यतिखेर त वान पिसै हेर्दै थिएँ होला, वान पिस हेर्न थालेँ होइन। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै त्यो दिन दिउँसोभरि म बसेँ। अब त्यतिखेर माइन्डले अर्को एउटा रिजनिङ दियो, ओहो त नितिशा त 2:30 बजी आउँछ, त यहाँ बसी त लाइब्रेरी गइस् भने त अब 2:30 बजीसम्म त आइपुग्दैनस्, अनि त्यहाँदेखि नितिशाको पढाइ बिग्रिन्छ भन्ने भयो, which was actually genuine concern होइन। नितिशाको पढाइ अहिले मेरो रेस्पोन्सिबिलिटी, निशानको रेस्पोन्सिबिलिटी छ नि त। So that was also a good reason. But के भयो भने मोबाइल हेरेको हेरेँ दिनभरि, अनि I become so obsessive क्या। त्यहाँदेखि अब मलाई केही गर्नै मन लागेन। त्यहाँदेखि त्यत्तिकै दिउँसोभरि मोबाइल हेरेर चलाउँदै बसेँ। म न त जिम गएँ, न त नितिशा आएपछि न त मैले उसलाई पढाएँ। त्यही दिउँसोतिर चाहिँ जोरेन भनेको चाहिँ त्यो इन्टरभ्यू मान्छेसँग चाहिँ एकछिन बोल्ने समय पाएँ। अनि उसले पनि मेरो मिस्टेक्सहरू देखाइदियो क्या। मैले अब के प्रिपेरेसनै बिना बोलेको थिएँ, अनि उसले तँलाई धेरै बोल्नु अझै प्र्याक्टिस गर्नु बाँकी छ, फ्राइडेको इन्टरभ्यू गर्छस् भने भन्यो, which was so bad by me होइन। त्यत्रो अपर्च्युनिटी पाएको छु यति छिटो इन्टरभ्यूको लागि प्रिपेयर गर्ने भनेर, र पनि मैले आफ्नो फुल 100% दिएर प्रिपेयर गरिनँ। And all happen because I did not go to library होइन, त्यो स्ट्रक्चर भएन। अनि दिउँसो त्यति भयो, बेलुका खानासाना पकाउने पनि I at untimely खाएँ, I did not go to gym. त्यहाँदेखि हुन्छ नि त्यत्तिकै त्यत्तिकै मेसअप हुँदै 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 त्यो दिनै सकियो क्या। लाइक बेलुका भयो त एटलिस्ट एउटा कुरा चाहिँ मैले के गुड गरेँ भने 9 बजी चाहिँ म सुतेँ नै सुतेँ होइन। 9 बजी सुतेको कारणले बिहान एराउन्ड 6:50तिर उठेँ। अनि आजको दिन फेरि त्यसरी कन्टिन्यू गरेँ। So yeah, yesterday was the worst day होइन, लाइक कम्प्लिटली वेस्ट, जिरो भन्दा पनि हुन्छ, जिरो भन्दा पनि हुन्छ होइन, जिरै हो। बट अब लर्निङ्सहरू के अब होइन, यसो हुन्छ, हरेकदेखि लर्निङ्स निकालेको निकालेको गरेर युज नगर्ने पनि गर्ने होइन, बट हरेक सिचुएसनको लर्निङ्स चाहिँ हुन्छ।
सो के के दुइटा चेन्जेसहरू गर्ने, के के चेन्जेसहरू चाहिँ गर्ने पऱ्यो त मैले? मिल टाइमलाई चाहिँ होइन, मिल टाइमलाई 9 बजी 9 एएममा चेन्ज गर्नु, that was a good decision, okay, that was a very good decision. But खाना खानुभन्दा अगाडि I will make sure मैले जस्तो कि ड्रेसअप भइसकेको छ होइन, अनि मेरो ब्याकप्याकहरू, वाटर बोतलहरू सबै रेडी गरेको छ। ठ्याक्कै खाना खाने बित्तिकै नेक्स्ट भनेको चाहिँ म ठ्याक्कै ब्याग टिपेर चाहिँ निस्किनु पऱ्यो क्या, अनि ठ्याक्कै अरू केही हुनु हुँदैन काम। द्याट्स त्यही आज गरेँ। सो त्यो बिचमा त्यो आलस पनि थिएन। प्लस अब खाना खाएर जुन हिँडाइ छ नि, अहिले हिँड्दाखेरि like I think glucose level पनि त्यसमा आउँछ होला, लाइक स्टडी हुन्छ जस्तो लागिरहेको छ मलाई खाना खाएर हिँडिसकेपछि होइन। सो त्यो morning crash I don't think I will feel that. This is a good one. So त्यति चेन्जेस गर्दाखेरि आज अलिकति ढिलो भएको छ या अभियसली होइन, अलिकति ढिलै उठेँ अनि केही प्रिपेयर गरेको थिइनँ हिजो मैले मिलको लागि, केही मिल प्लानै थिएन। सो अलिकति ढिलो, अलिकति होइन निकै ढिलो भयो नि यार, अलमोस्ट 2.5 घन्टा आफ्नो पुग्नुपर्ने टाइमभन्दा म 8 बजे निस्किनु पर्थ्यो घरदेखि, बट म अहिले कति 9:30 बजी निस्केँ भनेपछि 1.5 घन्टा त्यहाँनिर ढिलो भयो। यहाँ around 1.5 hour ढिलो निस्केँ घरदेखि। But yeah, anyway it's fine, but it's not fine. Okay, I need to make sure. अनि त्यो भयो। अर्को भनेको yeah, prepare myself before eating होइन, तर बिहान चाहिँ बिहानै खाने। I'll do it meal 1 and meal 2 कसरी गर्छु भने मर्निङमा अनि इभिनिङमा। अनि अर्को भनेको चाहिँ I'll create a template, okay, meal 1 meal 2। अनि यो मेरो रुल छ नि होइन, एउटा कपको रुल छ हो। त्यो रुल चाहिँ कुन कुन मिलमा फलो गर्छु भनेर चाहिँ म त्यो टिक गर्छु, किनभने बिजी लाइक कति धेरै गरेँ जस्तो लाग्छ होइन, बट एक्चुअलमा गरेको हुँदिनँ रहेछु क्या मैले। धेरैचोटि लाइक इमोसनमा आएर, हङ्गर भनेको अहिले इमोसन भइसकेको छ नि त, सो इमोसनमा आएर धेर खाइदिने, यताउति गरिदिने क्या। सो या एउटा टेम्प्लेट बनाउँछु अनि किनभने बेस लेभलमा के रहेछ भने मैले एक्सर्साइज गर्नुपर्ने होइन क्या धेरै, मैले चाहिँ आफ्नो इटिङ ह्याबिट्सहरू चाहिँ सुधार्नु पर्ने रहेछ। So this is very very important for that, although this is not my main goal है। त्यो चाहिँ दिमागमा याद राखिराखेँ, किनभने at the end of the day होइन सबै कुरा मेस्टअप हेवायर जाँदाखेरि पनि दिमागमा एउटा कुरा मात्रै हुनुपर्छ फोकसको लागि। 10-12वटा कुरा भयो भने you will get again messed up, यो पनि मिलेको छैन, त्यो पनि मिलेको छैन। So what's my one goal that's gonna make every other goal irrelevant भन्दाखेरि that is getting an interview or passing the interview, getting the contract होइन त। सो फर that मेरो भनेको इन्टरभ्यू प्रेप अनि either pass the interview or action बेसमा पनि मलाई गोल चाहिन्छ नै चाहिन्छ। एक्सन बेस भनेको चाहिँ 100 बाई 100, यानि कि 100 मिनट्सको चाहिँ 100 टाइम्स गर्नु पऱ्यो। अब त्यसको लागि सेटिस्फ्याक्सन लेभल भनेको एट the minimum level भनेको चाहिँ it's gonna be 100 days yeah obviously होइन, 100 दिन लाग्छ, दिनमा एउटा चाहिँ एटलिस्ट गर्नु नै पऱ्यो मैले। अनि त्यहाँदेखि अब सबैभन्दा छिटो भनेको त लाइक 2 हप्तामा पनि सकिने रहेछ, दिनमा 5 कि 4 कि 5वटा गऱ्यो भने, which is impossible होइन, 100 मिनट्स अफ एक्चुअल कन्सन्ट्रेसनमा गर्न, but still I will try my best होइन। अनि 9 to 5 भनेको चाहिँ like it's a time block होइन, it's a time block, it's a system भनौँ न। सो 9 to 5 अनि त्यहाँदेखि 9 to 5 one goal at a time भनेको चाहिँ एउटा सिस्टम भयो, त्यो सिस्टमभित्र अर्को गोल हुन्छ। त्यो लाइक it's so complicated क्या, लाइक मेरो सानो दिमागले त्यो कुराहरू भ्याउँदै भएन क्या। अनि 9 to 5 चाहिँ के हो, ए अनि त्यहाँदेखि त अनि यो चाहिँ के हो, अनि त्यहाँदेखि त्यो चाहिँ के हो, लाइक रुल चाहिँ रुल्स कति धेरै आउँदैछ। But I understand like how disorganize or हुन्छ नि unmanageable I was before होइन। So all this are new concept for my brain to grasp. So current goal भनेको चाहिँ I need to get 100 by 100 as fast as possible. अनि हो त्यसको लागि सिस्टम भनेको चाहिँ 9 to 5 चाहिँ एटलिस्ट मैले त्यसलाई छुट्याउनुपर्छ। त्योभन्दा धेरै फर इक्जाम्पल बेलुकाको त समय छैन होइन, बट मर्निङमा I have around एउटा ब्लक गर्ने समय छ। सो 100 आवर्सको लागि बेलुका 2 घन्टा एक्स्ट्रा छुट्याएको छ। यदि म थोरै सुतेँ भने कुनै दिन त्यो दिन गरौँला त्यो। अनि अर्को भनेको चाहिँ yeah obviously Nitisa is my responsibility. So अब त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ I think morning र इभिनिङमा मेरो हिँडाइ राम्रै भइरहेको छ।
प्लस घर पुगेपछि नितिशा इभिनिङ वक जाऊँ भन्छ नि भन्छ होइन। She started to like it होइन। उसलाई स्टोरीहरू सुनाइदिन्छु नि त म, अनि she loves it so much. I am really proud that at least एउटा न एउटा फिटनेस हुन्छ नि रिलेटेड स्टफमा she is liking it, so I like that. So yeah, 5 बजीसम्म चाहिँ I'm gonna stay here, किनकि 9 to 5को ब्लक I need that होइन। अब हिजो मैले सेम रिजन दिएको थिएँ नितिशालाई हेर्न भनेर घर बसेको अरे। इनफ्याक्ट उसलाई त एक सेकेन्ड पनि हेरिनँ त्योभन्दा अगाडि। एटलिस्ट म 5 बजी चाहिँ सबै काम गरेर जिम गरेर म घर गएर एटलिस्ट लास्टको दुई घन्टा त म उसलाई सिकाउँथेँ नि, त्यो पनि गरिनँ यार, because I was completely fucked up myself होइन। अनि आफ्नै I was completely demotivated the whole day क्या होइन। सो आफ्नो डे मेस्टअप भयो भने it's so worst क्या। I become completely so कस्तो विक पर्सनालिटी भएको मान्छे हुन्छु क्या। सो हिजो हेर्दा पनि हेरेन यार उसलाई मैले। So I think it is better that I complete my goals first होइन। In that way that momentum रहिरहेको छ, अनि I think I look after her. अनि एउटा भनेको I skip my gym, okay, at least till her exams होइन। इक्जाम्ससम्म चाहिँ I'll most likely skip my gym होइन। Let's see के हुन्छ। Or probably I'll go up little bit earlier, okay, I'll probably go little bit earlier. For example, मेरो जुन गोल छ इन्टरभ्यू प्रेपको, एउटा या दुइटासम्म चाहिँ मैले जुन के अरे पोमोदोरो सक्यो भने I can go a little bit faster, I can go to the gym a little bit faster. In similar manner I can go a little bit faster house होइन, घरसम्म I can go a little bit faster. So that's gonna be, अनि ए that's what I'll do. 5 बजी नभनौँ, बट अहिले अब म लाइब्रेरी गएको छ नि, अब लाइब्रेरीमा गएर एउटा या त अलिक एउटाभन्दा धेरै चाहिँ सुरुमै अलिकति हुन्छ नि हाइपर फोकस भएर सुरुमै मैले टाइम वेस्ट नगरिकन गरेँ भने I think it's gonna take 4 hours yeah. So 4 आवर्समा सक्यो भने पनि I can skip around 2 hours. अनि घर जान्छु, घर होइन जिम जान्छु, जिममा काम सकिन्छ 2 घन्टामा। सो 5 बजीसम्म घर पुग्छु, 5:30सम्म घर पुग्यो भने I think it's gonna be worth it. उसलाई फोनमा पढ भनिरहेको छु म जोसिकाको हेल्पबाट। अनि त्यहाँदेखि म 5:30तिर गएँ भने पनि बेलुका 9, 9:30 बजीसम्म, 9 बजीसम्म सिकाउने त 9 बजी त I sleep any how होइन। अनि त्यहाँदेखि बिहान उठेर पढ्थेँ। बिहान के गर्नु, मै ढिलो उठिदिइरहेको हुन्छु, 6-7 बजी उठिदिन्छु है। अनि सो बिहान एकछिन पढिन्छ, खाना पकाउँदैसम्म 1-1.5 घन्टा रिभिजन गर्ने हुन्छ। बट या जेनेरली त्योभन्दा धेरै त कति नै पढ्नु न केटाकेटीले बिचरा। अनि अर्को भनेको चाहिँ जिमको लागि चाहिँ I want as minimum requirement as possible होइन। यदि जिम जानुभन्दा अगाडि यता र उति चेन्ज गरेर जिम ब्याग रेडी गरेर के गरेर के गरेर गरेर धेरै ठुलो प्रिपेरेसन छ भने either I have to prepare it the earlier day or it's gonna be very hectic for me to continue that होइन। सो मेरो जिममा चाहिँ त्यही भएर एकदम सजिलो छ भने एकदम मिनिमम रिक्वायरमेन्टमा पनि जाने हो। अब अलिकति मैले पनि केयरलेस चाहिँ के गरिरहेको थिएँ नि, टावल पनि लग्दिनँ थिएँ क्या म। But that's I think a mistake होइन। टावल चाहिँ अब अहिले कम्पलसरी पनि भएको छ and I need to carry that. अनि अब त्यसलाई पनि I have to make it lighter होइन। टावल चाहिँ एटलिस्ट प्रिपेयर गर्नु पऱ्यो नि त मैले। अनि मसँग एराउन्ड I think एउटा मात्रै टावल छ होला। So I'm gonna buy a ton of towels होइन। अब 100-150 कति पर्छ, I'll buy around 3-4 towels अनि हरेक ब्यागमा राखिरहेको छु, so that any time I get out of the house होइन, I can directly go to the gym होइन। ओके, अनि जिममा यार कमन यार अलिकति थोर गरेँ यार, अहिलेसम्म सोहोर भइरहेको छ म अस्तिको जिममा। अनि अहिले त प्रोटिन पनि अलिक कमै खाइँदैछ, सो रिकभरीको लागि इस्युसहरू आउँदैछ होइन। नत्र त अरू बेला 2 दिन जतिको ग्यापमा त I would be completely fit and fine. So what I'll do is I lower the weight and increase the intensity है, नो अम है। Okay, so I'll just lower the weight, increase the reps. Yeah, that's it for today. Time to do it better again tomorrow. Ciao.